प्रत्यक्षमा पनि धेरै सिट जित्ने र समानुपातिकमा पनि यो जुन जन लहर देखिएको छ, एक भोट चाहिँ रास्वपालाई दिउँ भन्ने हामी चिया पसलमा पनि सुन्छौँ नि, घर घरमा सुन्छौँ।
समानुपातिक अलिकति बढाउन सक्छ यसपालि, प्रत्यक्ष भने जस्तो चाहिँ बढ्दैन, किन प्रत्यक्षका सीमा छन्। त्यसो भएले यो दुइटै जोड्दाखेरि बहुमत आउन कठिन छ कुनै पनि दलको।
तपाईँले कुनै विश्लेषण गर्नुभएको छ रास्वपाको कति जति आउँछ भनेर?
मैले होइन, रास्वपाकै मात्रै मैले भने होइन, कुनै पनि दलको, कुनै पनि दलले सिङ्गल बहुमत ल्याउनलाई यो व्यवस्थामा कठिन छ।
ओके,
त्यस कारणले कुनै पनि दल बहुमत आउँछन् जस्तो मलाई लाग्दैन होला। 1 2 3 हुने त स्वाभाविक हो सिटको सङ्ख्याको आधारमा। अहिले हेर्दाखेरिमा के देखिन्छ भने सहरी भेग र खास गरी तराई भेगमा रास्वपाले केही वृद्धि गरेका देखिन्छ। र पछिल्लो समय कङ्ग्रेसको महाधिवेशन र उम्मेदवारी पछि तुलनात्मक रूपले कङ्ग्रेसले पनि केही सुधार गरेका देखेँ मैले।